सेन्ट्रल टाइकोन्डो डोजानले हालमा स्थानीय युवाहरूलाई टाइकोन्डो खेलप्रति निकै प्रोत्साहन प्रदान गर्दै आइरहेको छ। सन् 1989मा स्थापित भएको उक्त टाइकोन्डो केन्द्रले विशेष गरी स्थानीय युवाहरूलाई टाइकोन्डो खेलबारे प्रशिक्षण प्रदान गर्ने गर्छ। यस खेलबारे तकनिकी प्रशिक्षण प्रदान गर्दै आइरहेको उक्त केन्द्रमा हाल कालेबुङ संलग्न क्षेत्रका 50 भन्दा अधिक युवाहरूले तालिम लिइरहेका छन्। साथै Gorkha Hills Taekwondo Association, Bengal Taekwondo Association, Taekwondo Federations of India, World Taekwondo Federation आदि राष्ट्रिय अनि अन्तर्राष्ट्रिय संस्थाहरूसित आबद्ध रहेर पनि यस केन्द्रले स्थानीय युवाहरूलाई ताइक्वान्डो खेलबारे विभिन्न प्रकारको तकनिकी प्रशिक्षणहरू प्रदान गर्दै आइरहेको छ। विशेष गरी हालैमा सम्पन्न भएको एसियन कन्टिनेन्ट च्याम्पियनसिपमा केन्द्रका प्रशिक्षक ज्ञानेन्द्र छेत्रीले काँस्य पदक हत्याएपछि झनै यस केन्द्रले युवाहरूलाई यस खेलप्रति प्रोत्साहन प्रदान गरिरहेको छ। नेपालको पोखरामा आयोजित विश्व हाङमादा 2016 एसिया कन्टिनेन्ट च्याम्पियनसिप ताइक्वान्डोको प्रतियोगितामा कालेबुङका गोर्खा हिल्स ताइक्वान्डो एसोसिएसनका ज्ञानेन्द्र छेत्रीले काँस्य पदक जित्न सफल बनेका थिए। यसैले उनलाई एसोसिएसनको कार्यालयमा एउटा कार्यक्रम गरी एसोसिएसनले सम्मान पनि जनाएको छ। गत 27 देखि 29 फरवरीसम्म विश्व हाङमादाङ 2016 एसियन कन्टिनेन्ट च्याम्पियनसिप ताइक्वान्डो प्रतियोगिता पोखरामा सम्पन्न भएको थियो। वर्ल्ड टाइक्वान्डो हेडक्वार्टर कुकिवन दक्षिण कोरियाको तत्वाधानमा नेपाल ताइक्वान्डो संघ अनि कास्की जिल्ला ताइक्वान्डो संगठनको संयुक्त प्रयासमा नेपालको पोखरामा प्रतियोगिताको आयोजना गरिएको थियो, जसमा एसियन कन्टिनेन्टबाट मोट 17वटा देशहरूले सहभागिता जनाएको थियो। प्रतियोगितामा भारतलाई प्रतिनिधित्व गर्दै कालेबुङबाट केन्द्रका प्रशिक्षक साथै खेलाडीहरू क्रमैले प्रवीण चन्द्र प्रधान, ज्ञानेन्द्र छेत्री, टासी दोजी शेर्पा अनि दार्जिलिङबाट ज्ञानेन्द्र सम्पाङ अनि पेबेन्द्र सम्पाङले उक्त प्रतियोगितामा सहभागिता जनाएका थिए। उपर्युक्त खेलाडीहरूलाई कोरियाका तेस्रो दान ब्ल्याक बेल्ट मास्टर लिचाङ सोले प्रशिक्षण प्रदान गरेका थिए भने उक्त प्रतियोगितामा ज्ञानेन्द्र छेत्रीले 40 वर्षमाथि वर्ग अन्तर्गत पावर ब्रेकिङ च्याम्पियनसिपमा तेस्रो स्थान ओगटी काँस्य पदक जित्न सक्षम बनेका थिए। केन्द्रका अध्यक्ष प्रवीण चन्द्र प्रधानले नेपालमा सम्पन्न भएको उक्त प्रतियोगिताबारे थप जानकारी दिएका छन्।
र मेरो नाम प्रवीण चन्द्र प्रधान र जुन यो गोर्खा हिल ताइक्वान्डो जुन एसोसिएसन छ त्यसको चाहिँ म हालैमा सचिव पदमा छु। र जुन भर्खरै मात्र भएको विश्व हानमादाङ ताइक्वान्डो प्रतियोगिता जुन चाहिँ नेपालको पोखरामा आयोजित गरिएको थियो, नेपाल ताइक्वान्डो सङ्घ अनि कास्की जिल्ला ताइक्वान्डो सङ्गठनको संयुक्त प्रयासमा र विश्व ताइक्वान्डो एकाडेमी कोरिया कुकिवन कोरियाको तत्त्वावधानमा चाहिँ यो जुन संयुक्त प्रयासमा चाहिँ हामीले पनि गोर्खा हिल ताइक्वान्डो एसोसिएसनको तर्फबाट पनि तीनजनाले हामीले भाग लियौँ, सिनियर मास्टर्सहरू है, सिनियर इन्स्ट्रक्टर्सहरू। र त्यसमा म आफै साथै हाम्रा इभिनिङ यहाँ जिमका कोच ज्ञानेन्द्र छेत्री भाइ अनि साथै हाम्रा सिनियर इन्स्ट्रक्टर टासी दोर्जी भोटिया शेर्पाले पनि भाग लिएका थिए। र यसमा अब जुन यो ताइक्वान्डो हानमादाङ प्रतियोगिताको विषयमा अलिकति भन्नुपर्दा विशेष यो हानमादाङ प्रतियोगिता चाहिँ जुन ताइक्वान्डोको मतलब एउटा स्पोर्ट्स गरिन्छ वर्ल्ड ताइक्वान्डो फेडरेसनको अन्डरमा, त्यो जस्तो नभएर अलिकति भिन्न प्रकारले हुन्छ यो गेम चाहिँ विशेष। र यसमा चाहिँ अब जस्ता ब्रेकिङ भयो है, स्पारिङ, फाइटिङ अनि साथै पुम्से भन्ने जुन विधा छ हाम्रो, अनि साथै मतलब डाइनामिक पुम्से, धेरै प्रकारको ताइक्वान्डोको विधाहरूमा गरिन्छ यसमा गेम। र यसमा हामीले जुन भाग लिएका छौँ विशेष मैले आफैले चाहिँ पुम्से अनि ब्रेकिङ विधामा, ब्याक किकको पावर ब्रेकिङ विधामा भाग लिएको थिएँ। साथै ज्ञानेन्द्र भाइले हाम्रा ब्याक किकको पावर ब्रेकिङ विधामा भाग लिएको थिए, साथै टासीले पनि। र यसमा चाहिँ अब पुम्सेको विधा अनि ब्रेकिङको पावर ब्रेकिङको विधामा म अहिले अब फाइनलसम्म पुगेर चाहिँ म चाहिँ फिफ्थ पोजिसनमा आएँ, जबकि हाम्रो ज्ञानेन्द्र छेत्री भाइले ब्रेकिङको विधामा ब्याक किकको जुन पावर ब्रेकिङ भन्छ त्यसको विधामा चाहिँ उहाँले तेस्रो स्थान पाएर चाहिँ ब्रोन्ज मेडल लिए र हाम्रा टोलीबाट चाहिँ उहाँले नै ब्रोन्ज मेडल लिनमा सक्षम भए। र हाम्रो प्रदर्शनी चाहिँ हामीलाई ठिकै लाग्यो। हाम्रो प्रदर्शन जति हामीले ट्रेनिङ गरेर गयो त्यति ट्रेनिङमा चाहिँ हाम्रो प्रदर्शन ठिकै थियो, किनभने धेरै देश कमसेकम 7वटा देशका झन्डै 800 जना प्रतियोगीहरूले भाग लिएको छ। त्यस कारणले गर्दाखेरि अब त्यति ठुलो प्रतियोगितामा हामीले जुन प्रकारले हाम्रो यहाँ सीमित जति पनि हाम्रो त्योहरू छ है, र त्यसबाट हामीले जति चेष्टा गऱ्यौँ र त्यो चेष्टामा चाहिँ हामीले सायद सौहार्दपूर्ण वातावरणमा हामीले खुसी साथले राम्रोसँगले हाम्रो जति प्रदर्शन गर्न सक्यौँ त्यो हामीले प्रदर्शनी गऱ्यौँ। र यो प्रदर्शनीमा विशेष हामीलाई सहायता गर्नुहुने र हामीलाई विशेष मार्गदर्शन गर्नुहुने मास्टर ली हुनुहुन्छ र मास्टर ली जो 6 डान ब्ल्याक बेल्ट हुनुहुन्छ WTF का, सरी कुकिवनका, र उहाँले अलिकति मार्गदर्शन गर्नुभयो र उहाँको मार्गदर्शनले गर्दाखेरि नै हामीले यतिको दर्जामा है फाइनलको स्टेजमा दुइटैमा हामी फाइनलको स्टेजमा पुग्न सक्यौँ र साथै हाम्रो ज्ञानेन्द्र छेत्री भाइले यसमा काँस्य पदक लिन सक्यो। यो चाहिँ हाम्रो सङ्गठनको निम्ति साथै पहाडको निम्ति पनि गर्व गर्नु लायकको थियो, किनभने अब दार्जिलिङबाट पनि दुईजना भाइहरूले भाग लिएका थिए, दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनबाट राजेन्द्र साम्पाङ अनि पेमेन्द्र साम्पाङ भाइले। तर उहाँहरूले चाहिँ अब पनि त्यसरी अब मेडल जित्न त सक्नु भएन, तर पनि सम्पूर्ण पहाडबाट चाहिँ हाम्रो ज्ञानेन्द्र भाइले यो काँस्य पदक लिनु विजेता बन्नुभयो र यसको निम्ति हामी एसोसिएसन तर्फबाट र चाहिँ उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र आशा राख्छु कि भविष्यमा पनि यस्तो प्रकारको खेलहरूमा हामीले हाम्रो नानीहरूलाई विशेष है, र यसपालि त प्रथम भएको कारणले, किनभने यो हानमादाङ प्रतियोगिता चाहिँ विश्व हानादाङ प्रतियोगिता चाहिँ कोरियामा मात्रै गर्ने गरिन्छ, तर कोरियाबाट प्रथमपल्ट चाहिँ नेपालमा गरिँदैछ र सायद भविष्यमा आशा राख्छौँ कि इन्डियामा पनि यो प्रतियोगिता हुनसक्छ अथवा नजिकको मित्र राष्ट्रमा भएको खण्डमा हामी प्रथम हाम्रो यो एक्सपिरियन्स भएको कारणले गर्दाखेरि हामी गएर देख्यौँ र त्यो विधालाई हामीले सिक्न पायौँ र अब आउँदो भविष्यमा हाम्रो जति पनि खेलाडीहरू छन् र ती नानीहरू छन् उनीहरूलाई हामीले यसरी लगेर चाहिँ हाम्रो पहाडको नाम है चाहिँ अझै माथि सायद विश्व लेभलमा एसियन लेभलमा चाहिँ हामी धेरै उच्च राख्न सक्छौँ भन्ने हामी आशा राखेको छौँ।
विशेष गरी स्थानीय विद्यार्थी लगायत युवाहरूलाई प्रशिक्षण प्रदान गर्दै आइरहेको उक्त केन्द्रले आगामी दिनमा पनि विभिन्न प्रकारको क्षेत्रीय अनि राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा भाग लिने उनले थप जानकारी दिएका छन्। एसोसिएसनले यहाँ जुन प्रकारले यो टाइक्वान्डो क्लासहरू गरिरहेको छ होइन, यो एसोसिएसनले कसरी गराउनुहुन्छ अनि यहाँमा नानीहरूको सहभागिता कस्तो छ?
अच्छा, यो जुन एसोसिएसन छ गोर्खा हिल ताइक्वान्डो एसोसिएसन, यो हामीले 1989 सालमा नै कन्स्टिट्युट गऱ्यौँ र 1989 सालमा यसको फाउन्डेसन हामीले गरेर चाहिँ यसको बादमा अहिलेसम्म हाम्रा नानीहरूले जति पनि खेलाडीमा खेलमा भाग लिइरहेका छन्, सायद अरू कुनै सङ्गठनको नानीहरूले भाग लिएका छैनन् जस्तो लाग्छ, म गर्वसाथमा भन्न सक्छु। किनभने हाम्रा नानीहरूले राष्ट्रिय स्टेट च्याम्पियनसिप है अथवा मतलब राज्य लेभलको प्रतियोगिता, नेसनल लेभलको प्रतियोगिता अनि साथै अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिताहरूमा भाग लिइसकेका छन्। र जुन खेल विधामा ताइक्वान्डोको खेल विधा जुन भन्छौँ हामी ओलम्पिक ताइक्वान्डो भन्छौँ र त्यसमा हाम्रा नानीहरूले राष्ट्रिय लेभलमा पनि मेडल धेरै ल्याइसकेका छन् र एकजना हाम्रा खेलाडीहरूमा रोहित महतो जुन छन् र उसले चाहिँ अन्तर्राष्ट्रिय लेभलबाट चाहिँ ब्रोन्ज मेडल लिएका थिए। र हाम्रा यो एसोसिएसनबाट सङ्गठनबाट राष्ट्रिय खेलधरि पुगिसकेका छन् नानीहरू है, नर्थ इस्ट गेम्स र साथै अनगिन्ती रिजनल लेभलका गेमहरू उनीहरूले भाग लिइसकेका छन्। र राष्ट्रिय प्रतियोगिताबाट पनि धेरैचोटि हामीले सिल्भर मेडल अनि गोल्ड मेडल त ब्रोन्ज मेडल ल्याएको छौँ, तर अब गोल्ड मेडल हामीले ल्याउन सकेको छैन अहिलेसम्म। र हाम्रो भविष्यमा यही चेष्टा हुन्छ कि गोल्ड मेडल हाम्रो नानीहरूले ल्याएर, किनभने गोल्ड मेडल नानीहरू चाहिँ सेलेक्सन हुने गर्छन् है, मतलब राष्ट्रिय क्याम्पको निम्ति। र राष्ट्रिय क्याम्पमा जस्तै अस्ति भर्खर मात्रै जुन आयोजित भएको थियो साफ गेम्स, र साफ गेम्समा पनि ताइक्वान्डो एउटा खेलको विधाको रूपमा राखिएको थियो जो चाहिँ शिलङमा प्रायोजित गरेको थियो। र त्यस्तो जस्तो खेलमा चाहिँ हाम्रा नानीहरू पनि अगाडि आएर कालिम्पोङको नानीहरूले पनि त्यस्तो खेलमा चाहिँ सायद एक दिन अवश्य हामीले भाग लिन्छन् भन्ने हामीले आशा राखेको छौँ।
यता काँस्य पदक विजेता ज्ञानेन्द्र छेत्रीले पनि जनसरोकारसँगको कुराकानीमा कराते खेलप्रतिको आफ्नो चासो अनि यस खेलप्रति स्थानीय युवाहरूले देखाइरहेको उत्सुकताबारे थप जानकारी दिएका छन्।
तपाईँको शुभ नाम?
मेरो ज्ञानेन्द्र छेत्री।
जुन प्रकारले यहाँ तपाईँले क्लास पनि दिनुहुन्छ होइन, तपाईँ आफै पनि यो गेम खेल्नुहुन्छ, यो टाइकान्डो गेमलाई यो नानीहरूलाई यसो खेलको लागि मात्रै हो कि या यसलाई प्रोफेसनली पनि लिन सकिन्छ यो खेललाई?
पहिला कस्तो थियो भने जुन टाइममा टाइक्वान्डोलाई गभर्मेन्टले रेकगनाइज गरेको थिएन त्यो टाइममा चाहिँ कस्तो साह्रै थियो। अनि जब चाहिँ एफिलिएसन पायो इन्डिया गभर्मेन्टले, आइओएले, इन्डियन ओलम्पिक एसोसिएसनले यसलाई मान्यता दियो। अहिले चाहिँ त्यहाँदेखि यसलाई हामी एउटा क्यारियर जस्तो पनि गर्न सक्छ। अन्त अहिले जस्तै अब टाइक्वान्डो ब्ल्याक बेल्ट गरेपछि हामी थुप्रै नानीहरू सर्भिसेसतिर छ, जस्तै अन्त इन्टरभ्यूतिर जस्तै ब्ल्याक बेल्टले तपाईँहरूको एउटा प्लस पोइन्ट दिन्छ। त्यसले गर्दा अब राम्ररी सिरियसली गरेको छ भने राम्रै हुन्छ जस्तो लाग्छ म।
कालिम्पोङको केटाकेटीहरूले कतिको इन्ट्रेस्ट देखाइरहेको छ यो गेमलाई?
अहिले प्रायः चाहिँ जुन प्रकारले नानीहरूले दिनुपर्ने थियो त्यो चाहिँ जस्तै अब पहिला भयङ्करै थियो। जुन टाइममा अब पहिला हामी जस्तै एट्टिजतिर सिक्दाखेरि एकदमै हाम्रो एउटा थियो ध्यान थियो, तर अब अहिले कस्तो छ भने बेसी एक्टिभिटिजहरू भयो, नानीहरूको स्टडिज बेसी भयो, वर्कहरू गर्छ भयो। अन्त म के भन्छु भने बेसी चाहिँ प्यारेन्ट्सहरूले अझै म अलिकति इन्ट्रेस्ट दिएर नानीहरूलाई अलिकति यिनीहरूलाई कोसिस दियो भने यिनीहरूको अलिकति मोरल बुस्टअप गऱ्यो भने चाहिँ म राम्रो हुन्छ जस्तो लाग्छ पछि। अन्त तर अब मेन चाहिँ अब प्यारेन्ट्स र आफ्नो नानीकोमा छ। प्यारेन्ट्सले चाहिँ अलिकति फ्री टाइममा गएर यसो क्लासेसतिर गयो। अब थुप्रो यहाँ छ, गेम्सहरू छ, फुटबल छ, कराते छ, टाइक्वान्डो छ, अलिकति स्पोर्ट्समा बेसी अलिकति ध्यान दिनु सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अलिकति हाम्रो फ्री एउटा सोसाइटी राम्रो बनिँदै जान्छ फ्युचरमा थ्रु, किनभने अब हेर्नुहोस् फरेनतिर मोस्टली अब युएसतिर हेर्नुहोस् स्पोर्ट्सलाई एकदम ध्यान दिन्छ। त्यसले गर्दा स्पोर्ट्सलाई ध्यान दियो भने नानीहरू एउटा राम्रो बाटोमा जान्छ, त्यसले गर्दा एउटा नेसन राम्रो भएर जान्छ, एउटा देश राम्रो भएर जान्छ। आफ्नो एउटा हाम्रो जुन अब हामी एउटा हाम्रो एउटा दार्जिलिङ डिस्ट्रिक्टमा छ है, कालिम्पोङ भने हामी सानो ठाउँमा छ। अहिले हेर्नुहोस् है दुनियाँमा कस्तो भइरहेछ, ड्रग्स खानेहरू त्यो अब कतिवटा कुराले हामी बाँचिँदै जान्छ। अनि त्यसले गर्दाखेरि एउटा सोसाइटी राम्रो भएर जान्छ। जुन अस्ति अब हामी एसियन च्याम्पियनसिपमा गएको थियो, अनि यो च्याम्पियनसिप कस्तो भने राम्रो भयो, किनभने एउटा हाम्रो फर्स्ट हामीले एक्सपोजर पनि पायो। अनि अब जस्तै अब हामी हेर्नुहोस्, हामी एउटा सानो ठाउँमा छ, त्यति हामीलाई अब गेटअप छैन, फेसिलिटिजहरू गर्दैन, हामी आफ्नो यो कोसिसले गर्दाखेरि गऱ्यो। अन्त फर्स्ट आउने हामीभन्दा अलिक राम्रै थियो, उहाँ हुनुहुन्छ फर्स्ट गोल्ड मेडलिस्ट मलेसियाको थियो, अनि सेकेन्ड नेपालको आयो, अनि थर्ड हामी आयो। अन्त अब नेक्स्ट टाइम अझै हामी कोसिस गर्ने ट्राई गर्दैछ, हेरौँ अब कस्तो पाराले हुन्छ, ट्रेनिङ हुनुहुन्छ कि बाहिरबाट अलिकति इन्स्ट्रक्टरहरू ल्याएर राम्रो प्रकारले अझै कोसिस गऱ्यो भने हामी हिल्सको नाम अझै माथि गर्ने हामी ट्राई गरौँ भनेर हामी सोचेको छ। अनि हामीसँग अहिले कोरियन मास्टर हुनुहुन्छ, उहाँले अहिले आएर हामीले कोही बेला हप्तामा एक खेप दुई खेप ट्रेनिङहरू गराइदिनुहुन्छ। अन्त त्यसले गर्दाखेरि अब उहाँको कोसिसले पनि हामी अलिकति कतिवटा ब्याकड्रपहरू त्यसलाई अलिकति हामीले राम्ररी गर्न सक्ने हो। अनि हामी कोरियन मास्टर पनि हामीसँग हुनुहुन्छ अहिले।
स्थानीय खेलाडीहरूलाई कराते खेलबारे तकनिकी प्रशिक्षण प्रदान गर्न हाल केन्द्रमा दक्षिण कोरियाबाट आएका मास्टर लिचाङ शाहले विभिन्न प्रकारको तकनिकी प्रशिक्षण प्रदान गरिरहेका छन्। जनसरोकारसँगको कुराकानीमा उनले आफ्नो अनुभवहरू यस प्रकार साझा गरेका छन्।
छ्याङसुली।
Yes, I'm from South Korea. I have the Taekwondo certificate, 6 dan, and second director, second level, and judgment level 3. I have the Taekwondo all 겨루기 referee certificate and 품새 certificate referee. I have.
र उहाँले विशेष भन्नु भन्दाखेरि चाहिँ उहाँ चाहिँ अब मास्टर चाङसुली र उहाँ चाहिँ 6 डान ब्ल्याक बेल्ट हुनुहुन्छ र उहाँ कोरियाबाट, साउथ कोरियाका हुनुहुन्छ, निवासी हुनुहुन्छ र यहाँ हालसाल चाहिँ कालिम्पोङमा बसेर है अहिले धेरै नानीहरूलाई, विशेष एसयुएमका नानीहरूलाई चाहिँ ताइक्वान्डोको ट्रेनिङ गराइराख्नु भएको छ। र हामीसँग पनि आएर एसोसिएसनमा सङ्गठनमा आएर पनि उहाँले धेरै हामीलाई मतलब टेक्निकली तक्निकी चाहिँ हामीलाई धेरै सहायता गर्नुहुन्छ। र उहाँले चाहिँ पुम्से भन्छ ताइक्वान्डोमा, पुम्से भनेपछि काँटा जुन भनिन्छ करातेमा, त्यस्तो प्रकारले पुम्से चाहिँ ताइक्वान्डोको विधा हो र त्यसमा पनि उहाँ जज हुनुहुन्छ, कोरियामै गर्नुभएको डिप्लोमा उहाँले। र साथै खेरोगी भन्छ, खेरोगी भन्छ फाइटिङ, जुन फाइटिङ चाहिँ हाम्रो ओलम्पिक स्पोर्ट हो ताइक्वान्डोको, त्यसमा पनि उहाँ मतलब सिनियर हुनुहुन्छ धेरै र उहाँले रेफ्री पनि गर्नुभएको छ कोरियामै र त्यो गर्दाखेरि उहाँलाई ताइक्वान्डोको विषयमा तकनिकी धेरै मतलब ज्ञान भएकोले उहाँबाट धेरै कुरा हामीले सिक्न पाइरहेको छौँ है। किनभने अब कोरियाकै व्यक्तिले र जुन प्रकारले ताइक्वान्डो उहाँले हामीलाई सहायता गरिराख्नु भएको छ त्यसको निम्ति उहाँलाई विशेष हामी धन्यवादी छौँ र आशा राखेको छौँ कि आउँदो भविष्यमा नानीहरूलाई विशेष उहाँले तकनिकी निर्देशन दिएर चाहिँ हाम्रा नानीहरूले अब ठुलो ठुलो गेम्सहरू है, स्टेट च्याम्पियनसिप, नेसनल च्याम्पियनसिप र साथसाथै आउँदो भविष्यमा अन्तर्राष्ट्रिय प्रतियोगिताबाट पनि हाम्रो नानीहरूले मेडल ल्याएर अन्तर्राष्ट्रिय प्रतियोगिता पनि अफिसियल गेम जस्तै स्याफ गेम्स भयो, एसियन गेम्स भयो है, ओलम्पिक गेम्स पनि भयो, त्यस्तो त्यस्तो खेलाबाट पनि हाम्रा नानीहरूले सायद मेडल उहाँको निर्देशनमा र उहाँको गाइडेन्समा चाहिँ हाम्रो नानीहरूले मेडल ल्याउँछ भन्ने चाहिँ हामी आशा राखेका छौँ। र फेरि पनि म मास्टर चाङसुलीलाई हाम्रो सङ्गठनको तर्फबाट र हामीलाई जस्तो प्रकारले तकनिकी सहायता गरिराख्नु भएको छ त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
So master, what type of technical class you are giving to the kids?
Sorry.
What type of technical class you are giving here?
Classes to children, how are you, how teaching children?
Yeah. This times I teaching SMI schools and over there Grace Academy in class the Taekwondo teaching. Taekwondo is present IOC, this combined 200 nationals. Secondly, the FIFA is in the 206 nationals in FIFA. Second, in this Taekwondo. Taekwondo is IOC. Second is too much combined. These times, each another nationals country this minimum 2 billion peoples training for Taekwondo. Taekwondo is very popular. Yes.
Thank you.
Yeah.
यता दसमेल निवासी दोर्जी शेर्पा पनि उक्त केन्द्रका प्रशिक्षक हुन्। दैनिक रूपमा नै साँझ सम्पन्न हुने उक्त प्रशिक्षण शिविरमा उनले स्थानीय युवाहरूलाई कराते खेलको ज्ञान प्रदान गर्ने गर्छन्। अझ स्थानीय प्रशासन साथै जीटीएले आफूहरूलाई आर्थिक सहयोग गरे यस खेललाई थप बढावा दिन साथै युवाहरूलाई अन्तर्राष्ट्रिय स्तरको खेलहरूमा लैजाने केन्द्रको सोचाइरहेको उनले जानकारी दिएका छन्।
अच्छा, यहाँ जुन चाहिँ यो सेन्टरमा टाइक्वान्डो नानीहरूलाई सिकाइन्छ होइन, यो नानीहरू कुन कुन जग्गाबाट आइरहेछ अनि यो तपाईँहरूको यसको सेड्युल्स कस्तो छ सिकाइने?
नानीहरू अब कालिम्पोङ सबै क्षेत्रबाट, स्कुल क्षेत्रबाट कोही अब प्राइभेटली पनि आइरहेको छ होइन। र यसमा चाहिँ सिड्युल के छ भन्दा चाहिँ हाम्रो मर्निङ क्लास हुन्छ 6 बजीदेखि 5 बजीदेखि 6, 6:30सम्म हुन्छ। त्यहाँदेखि स्कुल लागेको समयमा चाहिँ हाम्रो चाहिँ दिउँसो दिनभरि ब्रेक छ र ब्रेकको दिउँसोमा चाहिँ हामी के छ, हामी सिनियर चाहिँ हामी प्र्याक्टिस फिटमै बस्छौँ, किनभने गुरुबाउ फिट छैन भने त नानीहरू कसरी फिट हुन्छ होइन। भरे भोलि गुरुबाउलाई देखाउनुहोस् त गुरुबाउ नै फेल छ भने त भएन होइन। त्यसले गर्दा हामी दिउँसो क्लास चाहिँ हामीले गुरुबाउ जुन चाहिँ मास्टरहरू छ उनीहरू हामी चाहिँ सिरियसली प्र्याक्टिस गर्छौँ, 2 घन्टा 3 घन्टा प्र्याक्टिस गर्छौँ। 1:30 2देखि स्टार्ट दिन्छ, 1:30देखि स्टार्ट छ। र इभिनिङमा फेरि त्यस्तै हाम्रो अर्को जुनियर मास्टर छ, उनीहरू आउनुहुन्छ, जस्तो अहिले क्लास भइरहेको छ 3:30 4 बजीदेखि स्टार्ट हुन्छ, बेलुकासम्म हुन्छ, दुईवटा छ। अनि अरू हाम्रो गुरुजीहरू छ, जुनियर्सहरू छ, उनीहरूको कतिवटा स्कुलमा छ, जस्तो सेन्ट फिलिङमा छ, गान्धी आश्रममा छ, र तपाईँको रकभेलतिर पनि ट्राई गर्दैछौँ, अनि प्रणामी स्कुलतिर छौँ। हामी धेरै धेरै क्षेत्रतिर हामी सबै यो गेम चाहिँ हामीले लगाउनुलाई धेरै चेष्टा गरिरहेका छौँ। र हामी अब भर्खरै मेरो साथीले पनि भन्यो, हामी भर्खरै इन्टरनेसनल हामी हामादान च्याम्पियनसिपमा खेल्यौँ, पुगेर आयो, देख्यौँ। हामी अझै अलिक ट्रेडिसनल रहेछौँ, ट्रेडिसनल उहिलेको प्रकारमा रहेछौँ, धेरै चेन्ज भएको रहेछ, अब धेरै कुरा सिक्नुपर्ने रहेछ हामीले होइन। र हामी हाम्रो यहाँको क्षेत्र जिटिए क्षेत्र उहाँलाई पनि अलिकति हामी बिन्ती पत्र चढाउँछौँ, कतिवटा इक्विपमेन्ट जुन जुन चाहिँ नयाँ टेक्निकली फिट हुने त्यो इक्विपमेन्टहरूसँग हामी उहाँसँग बात गरेर माग्नु प्रयास त गर्छौँ हामी होइन। त्यो भने हाम्रो लागि होइन, नानी आउँदै नानीहरूको लागि राम्रो हुन्छ र त्यो नानीले गएर चाहिँ राम्रोसँग सिकेर चाहिँ तपाईँको त्यो क्षेत्रमा, त्यो इन्टरनेसनल क्षेत्रमा जस्तो हाम्रो एकजना ज्ञानेन्द्र छेत्रीले जस्तो ल्यायो, हामी जानी नजानी सिकेर ल्यायौँ, तर नानीहरूले सिकेर गयो भने धेरै अझै गोल्ड मेडल ल्याउँछ कि भन्ने आशा राख्छौँ हामी।
तपाईँको शुभ नाम?
मेरो नाम टासी दोर्जी शेर्पा।